दर्शकवृन्द नमस्कार, नेपाली फुडीमा यहाँहरूलाई स्वागत छ। आज म एक स्ट्रिट फुडको रेसिपी लिएर आएको छु जसको नाम सुन्ने बित्तिकै हामी सबैको मुख नै रसाउनेछ। त्यो हो। ल अब भिडियोतर्फ लागौँ। दर्शकवृन्द, सर्वप्रथम त मैले आजको रेसिपी हाम्रो परिवारको 4 सदस्यको लागि बनाएको छु र यसलाई बनाउनको लागि सबैभन्दा पहिले मैले 200 ग्राम जति आलु लिएँ र यसलाई मसिनो गरी काट्नुपर्छ। यसै गरी 100 ग्राम जति प्याज लिएँ र यसलाई पनि मसिनो गरी काट्नुपर्छ। त्यसपछि 100 ग्राम जति टमाटर लिएँ र टमाटरलाई मसिनो गरी काट्नुपर्छ। टमाटरले चटपटलाई हेर्दा राम्रो र खाँदा फेरि स्वादिलो बनाउँछ, तर टमाटरलाई काट्दा टमाटरको भित्री भागलाई फ्याँक्नुपर्छ, किनकि यसले चटपटलाई छिट्टै नै ओसिलो बनाइदिन्छ। खास गरी चटपटे बनाउनको लागि फिक्स इन्ग्रिडियन्ट्स हुँदैन। मैले चाहिँ मलाई मनपर्ने इन्ग्रिडियन्ट्सहरू समावेश गरेर बनाएको छु। हजुरहरूले पनि आफूलाई मनपर्ने इन्ग्रिडियन्ट्सहरू थपघट गर्न सक्नुहुन्छ। मैले चाहिँ चटपटेमा समावेश गर्न लागेका इन्ग्रिडियन्ट्सहरू यस प्रकार छ। मैले ठुलो डिसमा मसिनो गरी काटेको 200 ग्राम आलु राखेँ, 100 ग्राम प्याज, 100 ग्राम टोमेटो, 10 ग्राम जति मसिनो गरी काटेको हरियो खुर्सानी, साधारण नुन 2 स्पुन, कालो नुन 1 स्पुन, 50 ग्राम जति भुजा, 20 ग्राम भुटेको भटमास, 20 ग्राम भुटेको चना, 10 ग्राम मसिनो गरी काटेको धनियाँ, 1 टिस्पुन जति भुटेर मसिनो गरी पिसेको जिराको धुलो, 10 ग्राम जति नमकिन, 1 टिस्पुन चाट मसला, 20 ग्राम पानीमा भिजाएको मटर, 1 टिस्पुन अमिलो, 1 प्याकेट आफूलाई मनपर्ने चाउचाउ। चाउचाउको सुप चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। र त्यसपछि 1 टिस्पुन जति शुद्ध तोरीको तेल राख्नुपर्छ। यसले चटपटलाई बास्नादार र स्वादिलो बनाइदिन्छ। र अन्त्यमा चटपटलाई कलरफुल र स्वादिलो बनाउन बोइल पानीमा बेसार मिक्स गरी ग्राइन्ड गरिएको 100 ग्राम जति आलु र टमाटरको पेस्ट र यो सबै इन्ग्रिडियन्ट्सको मिक्सचरलाई एकदमै राम्रोसँग चलाउनुपर्छ ताकि सबै इन्ग्रिडियन्ट्स समान रूपमा फैलियोस्। ल हेर्नुहोस् त, चटपट पनि तयार भयो। मैले यसलाई प्लेटमा सर्भ गर्न चाहेँ। हजुरहरूले पनि यसरी नै चटपट बनाएर चटपटको स्वाद लिनुहोला। म यसरी नै नयाँ नयाँ रेसिपीको भिडियो लिएर छिट्टै नै आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद।